नेपालको सार्वभौम सत्ता
नेपालको सार्वभौमता र राजकीय सत्ता
र राजकीय सत्ता नेपाली जनतामा निहित
नेपाली जनतामा निहित रहेको नेपालको
रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि सुदूरपश्चिम प्रदेश सरकारको
संविधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि सुदूरपश्चिम प्रदेश सरकारको
मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको
मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी मुलुक र जनताको भलो चिताई
भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई
सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा
जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको
प्रचलित कानुनको पालना गर्दा
कामना गर्दा पालना गर्दा बाहेक अरू अवस्थामा
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद।